नेपाली राजनीतिमा फेरि एकपटक उही पुराना र पतन भइसकेका सत्ताका भुइँफुट्टा खेलाडीहरू केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल सत्ताको फोहोरी दाउपेच खेल्न एकै टेबलमा आइपुगेका छन्। कंग्रेस सभापति गगन कुमार थापाले कुनै पनि हालतमा तीन दलीय सहकार्य हुँदैन भन्दै ढोका बन्द गरिदिएपछि यी वाम हस्तीहरूलाई सत्ता जोगाउन अन्त कतै ओत लाग्ने ठाउँ नै रहेन। यो कुनै वैचारिक पुनर्मिलन र सिद्धान्तको धरातल होइन, यो त चुनावमा खाएको गम्भीर पछार, अस्तित्वको भिरबाट खस्ने आतंक र मन्त्रीको कुर्सी कसरी खोस्ने भन्ने व्यवस्थाको नाङ्गो राजनीतिक तमासा हो। लामो समयदेखि एक अर्कालाई सिध्याउन कसम खाएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड बीच अन्तत प्रदेश सरकारको भागबण्डाको निर्लज्ज डिल फाइनल भएको छ। प्रदेश सरकारमा ओली प्रचण्डको भागबण्डा अन्तर्गत कुन प्रदेश कसको भागमा पर्यो भन्ने तस्बिर अब पूर्ण रूपमा स्पष्ट भइसकेको छ। दुई शीर्ष नेताबीच भएको समझदारी अनुसार देशका विभिन्न प्रदेशमा सरकारको नेतृत्व बाँडफाँड गरिएको छ। सहमति अनुसार कोशी प्रदेश, बागमती प्रदेश र लुम्बिनी प्रदेशको सरकार गठन तथा नेतृत्व नेकपा एमाले गर्नेछ भने कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको नेतृत्व अब नेपाली कम्युनिस्ट पार्टीको भागमा परेको छ। यसैगरी मधेस प्रदेश र गण्डकी प्रदेशमा सरकार गठनका सन्दर्भमा भने तत्काल कुनै एक दलको मात्रै निर्णय नभई प्रदेश सभामा प्रतिनिधित्व गर्ने अन्य राजनीतिक दलहरूसँग समेत विस्तृत परामर्श गरेर मात्रै संयुक्त रूपमा निष्कर्षमा पुग्ने सहमति जुटेको छ। दुई शीर्ष नेताहरू बीचको यो भागबण्डाको वार्तापछि प्रदेश तहमा नयाँ सरकार गठनको प्रक्रिया अब थप तीव्रताका साथ अगाडि बढ्ने अपेक्षा गरिएको छ। हिजोका दिनमा एक अर्कालाई समाप्त पार्न सार्वजनिक मञ्चबाटै विष वमन गर्ने यी पात्रहरूको इतिहास अत्यन्तै कलंकित र छल कपटले भरिएको छ। केपी ओलीले माधव नेपाललाई गद्दार र पार्टी फुटाउने महाआरोप लगाएर एमालेबाटै धकेलेर निकालेका थिए भने माधव नेपालले पनि ओलीको तानाशाही प्रवृत्तिको विरोध गर्दै सर्वोच्च अदालतमा सही थपेर ओलीको सरकार ढालेका थिए। प्रचण्ड र ओली बीचको अहंकारको टक्करले त झन्डै 2/3 नजिकको तत्कालीन शक्तिशाली नेकपालाई नै चकनाचुर पारेको थियो। सार्वजनिक रूपमा एक अर्काको चरित्र हत्या गर्ने, अक्सिजन र स्वास्थ्य लाभको कामना समेत अस्वीकार गर्ने र जेल नेलको समेत हिसाब किताब देखाएर शत्रुता साध्ने यी नेताहरू आज केवल कुर्सी र मन्त्री पदको लोभमा फेरि घाँटी जोड्न आइपुगेका छन्। जनतालाई झुक्क्याउन उनीहरूले जति नै सिद्धान्तको जालझेल गरे पनि यो केवल व्यक्तिगत महत्वाकांक्षा पूरा गर्ने र उदाउँदै गरेका नयाँ राजनीतिक शक्तिहरूको आँधीबाट आफ्ना पुराना भ्रष्ट किल्लाहरू जोगाउने घिनलाग्दो राजनीतिक गिरोहबाजी बाहेक केही पनि हुनै सक्दैन।